रमितेको भ्यू होटलदेखि देखिने दृश्य आजको दिन अब यस्तै। ए ढुङ्गा त अनि यो ढुङ्गा चिप्ल्यो भने त कहाँ पुग्छ, ढुङ्गादेखि चिप्ल्यो भने। अम्लिसै होला यो।
अलैँची त होइन नि है। यहाँदेखि
यो चाहिँ के भन्छ, रमितेको
ल यो रमितेको गएको थियो, फेरि घुमेर आउने कि घुमेर आउँ?
भयो भयो भन्नुहोस्, बस जाउँ। मधुमल्ला अब
बजार सुरु हो,
बजार सुरु। सिमसारदेखि अब लाग्यो है।
ल तेर्सो बनाउँदैछ, तेर्सो बनाएर अहिले मलाई हालिदिने मलाई नि।
हजुर
ल हामी सोल्टीपुल आइपुग्यो। तर यो बाटोहरू फरानी गरेकोले होइन अर्कै जस्तो देखिने क्या है अहिले त,
हो, धेरै झुक्किन्छ।
कहाँ आए जस्तो हुने क्या। यहाँ सधैँ प्रायः हिँडिराख्ने बाटो पनि अर्कै जस्तो देखिराख्ने क्या देखिने। यहीँदेखि पो हो
अहिले यो सानो गाडी पनि धेरै चल्न थालेछ नि, यो सानो हाइवे छ नि, यहीँदेखि पो हो किसान चोकदेखि उकालो है।
किसान थियो।
यो चाहिँ किसान चोक।
सबै कुदिराख्नुहुन्छ प्रायः, चोक बाटो गल्लीहरू त सबै थाहा छ है।
अब यताको भन्दा नि पर दमकतिर चाहिँ धेरै थाहा हुन्छ, यताको चाहिँ खासै कहिलेकाहीँ आइन्छ क्या, महिनामा तर एक दुईचोटि त आइपुगिरहेको हुन्छ यतातिर। टाढीदेखि उकालो है।
उकालो लाग्यो, अब लाग्यो रमिते।
हेलो हेलो, दुई तिनजना तानिरह। यता पोलाको खेती रहेछ
होइन त सर, यो पुरा आउने भरिएर आउने हो भने त लाने रहेछ त।
लाने रहेछ नि यो पुल त, डेन्जर पो रहेछ त। यो रमितेको भ्यू होटलदेखि देखिने दृश्य। आजको दिन अब यस्तै पानी परेर हल्का कुहिरो लागेको छ। यहाँदेखि देखिने तराईतिर खासै केही देखिँदैन, अँध्यारो छ। आज शनिबारको दिन धेरै साथीहरू यहाँ घुम्न आएका छन्, धेरै छन् मान्छेहरू। हेर्नुहोस् गाडी लिएर आउँछन् है। बाटो धेरै थियो टाढो।
अहिले खुल्ला थियो, अहिले बन्द भइगयो नि।
रमिते डाँडाको यो ढुङ्गा हेर्नु हिँडेको, ढुङ्गादेखि तल हेर्नु है।
कस्तो झ्याप्पै अहिलेको अहिले नै म यहाँ तल पुगेर एउटा भिडियो बनाउन सक्दा सबै छोपिलग्यो हौ। नभए यहाँ यो खतरा देखिँदैछ नि।
ए यो ढुङ्गा हो,
अँ
चिप्लेर तल पुग्छ होला हौ।
जुक्काहरू छ है, जुक्काहरू।
हजुर जुका आउँदो रहेछ। ए ढुङ्गा त अनि यो ढुङ्गा चिप्ल्यो भने त कहाँ पुग्छ ढुङ्गादेखि चिप्ल्यो भने? रमिते सिधै यहाँदेखि। ढुङ्गा चाहिँ यही रहेछ।
ढुङ्गा यही हो। अन्त तल तलसम्म जाँदो रहेछ मान्छे, यसरी यता घुम्दो रहेछ नि प्रायः मान्छे।
हजुर लाइटर यहाँ छ।
कस्तो दामी देखिँदैछ साह्रै कुहिरोले।
पुरै तुवालो छ, के गर्नु, कुहिरोले केही पो देखिएन त हौ। पुरै कुहिरो लाग्यो। अम्लिसै होला यो।
अलैँची त होइन नि है,
होइन, अलैँची त अर्कै हुन्छ।
साँच्चै हो कि क्या हो, त्यही हो कि क्या हो, ढुङ्गा होइन नि त्यो त। कस्तो भ्यू थियो मुनि।
होइन त्यहाँ त जिउ चाहिँ एकदम लचकदार बनाउनु पर्ने है, जिउ गग्रो कि गयो।
यता तपाईँको छाती टाँस्नु न मेरो उमा जिउमा ढाडमा हुँदैन।
किन तपाईँलाई अप्ठ्यारो हुन्छ? अनि
हो त्यसो गर्नु न, सजिलो हुन्छ नि त तपाईँलाई पनि। पछाडि समाउनु हुँदैछ, पर्दैन।
होइन तपाईँलाई फेरि धेरै ठेलिन्छ नि।
होइन।
बाटो चाहिँ रमितेको टेन्ट टाउन जाने बाटो है। अघि बाटो भुलेर सधैँ माथितिर गइएछ है, माथि ढुङ्गाहरू हेर्न गइएकोहरू। त्यहाँदेखि अहिले फेरि फर्केर अब यहाँदेखि चाहिँ हिँड्ने हो घर। धेरै अप्ठ्यारो छ है बाटो, यहाँनिर अलिकति अप्ठ्यारो छ।
हो। डाँडा
फेरि फेरि
पुगिन्छ। यहीँ आउनको लागि त्यत्रो घुमेर कहाँ कहाँ पुग्यो नि है।
तर सबै टाढो त होइन रहेछ, घुम्दो रहेछ।
यही हो ढिक्टे टेन्ट टाउन।
यो चाहिँ के भन्छ,
यो चाहिँ हामी भित्र जाँदैछौँ।
ल यो रमितेको
रमितेको माथिको टेन्ट हाउस।
भित्रको दृश्यहरू पनि देखाउनेछौँ।
टेन्ट टाउन रमिते हामी घुम्दै घुम्दै त आइपुग्यो, तर पुरा हुस्सेले त्यो बर्बाद।
केही नदेखिने भइरहेको हुस्सु लागेर यस्तो छ।
उता साइडतिर जाउँ न एकछिन, कि कता?
कतातिर? उतातिर छिरौँ न, हेरौँ न यसो हेरेर एकछिनमा हेरेर बसौँ न त्यहाँनिर।
रेडी हो?
अन्नपूर्ण बेस क्याम्प
सुक्सो
बस्ने ठाउँ होला है यहाँ। मर्दी हिमाल, यो धौलागिरी।
धौलागिरी बेस क्याम्प
तर हुस्से लागेर यार आज अलिक कस्तो कस्तो भयो यार है।
यहाँ होइन,
कञ्चनजङ्घा बेस क्याम्प।
यसो भनौँ न है। गएको थियो, फेरि घुमेर आउने कि घुमेर आउँ?
भयो भयो भयो, बस जाउँ।
म त फोन पो आयो कि भनेर।
टाढीदेखि नै ओह्रालो लाग्यो मधुमल्लाको बाटो हुँदै।
ए यो उल्टो घर चाहिँ कहाँ हो?
खोइ उल्टो घर त कहाँ हो कहाँ थाहै भएन यार।
यो
लाग्यो साथी, इयरफोन लाएर हिँडेँ कि क्या। इयरफोन लगाएपछि साथीले यताउता थाहा हुँदैन नि।
उल्टो घरमा त जानु
त्यही त, कुनै दिन आउन फेरि यसो मौका मिलाएर है। तर त्यो उल्टो घरमा त केही छैन होला, खानेकुरा नि छैन भन्यो होइन, त्यही चटपटेहरू के के मात्रै बाहिर मात्रै हुन्छ अरे भन्यो।
हेलो सर, होइन टाढी न, ए उल्टो घर नजानु, उल्टो घर
अरू बेला जाउँ न।
हो
कता पर्छ?
माथि पर्छ
मैले सफारी यो बाटोमा सफारी लिएर आएको, यो उकालो
आउँछ अन्त
हेर्नु थोरा उकालो छैन त्यो, आमा त्यो पनि चारजना मान्छे चढेर पो त मान्छे छक्क पऱ्यो।
अहिले त उकालै छ
उकालो प्रायः नआउँदो रहेछ नि त यहाँ, उकालोमा त नल्याउँदो रहेछ त।
हो।
अँ आयो भन्छ। अनि ओह्रालो जाँदा त यो बाटो मलाई डर लाग्यो, ब्रेक लागेन भने फेरि। मधुमल्ला अब
बजार हो।
बजार सुरु हुने बेला भयो। अब माथि अलिक पर पुगेपछि बजार सुरु हुन्छ। अब के हो त्यो जुन लागेको परको?
हो, त्यो लागेर क्या है।
मधुमल्ला बजार यहाँदेखि सुरु।
सब्जी पसल कता?
कहाँ यो टाढी धोबेन कहाँ कहाँ जाने भने यहाँदेखि यतैदेखि छिर्छ, यहीँदेखि छुट्छ नि। कता माथितिर लाग्नु भएको सब्जी पसलतिर होला।